बलात्कार केसमा, रेप केसमा, त्यो पनि हाडनाताभित्रकै परिवारभित्रकै केस, कति वर्ष जेल बस्नु छ?
होइन, हाडनाता होइन। म 10 वर्ष बसेँ। हाडनाताको केस हो भने मलाई फाँसी दिनुहोस्, म कैद भोगेर आएको छु, हो रहेछ भने फाँसी दिनुहोस्।
तपाईँ चाहिँ जेल पर्नु भएको रहेछ।
हो,
तपाईँ बलात्कार केसमा, रेप केसमा, त्यो पनि हाडनाताभित्रकै परिवारभित्रकै केसमा चाहिँ तपाईँ बलात्कार केसमा जेल जानु भएको थियो।
होइन, हाडनाता होइन, होइन होइन होइन, हाडनाता होइन, हाडनाता होइन।
यो तपाईँमाथि पनि धेरै प्रश्न उठेको छ क्या, के केसमा जानु भएको?
अब सुन्नु, सिधै कुरो हो। अब यो प्रष्ट रूपले म भनिदिन्छु, किन भन्दा मैले भोगेर आइसकेको, सबै गरेर आइसकेको। त्यतिखेर माओवादी सङ्कटकाल थियो। सङ्कटकाल हुँदाखेरि म कृषि बजारमा ट्याक्सी चलाउँथेँ है, 6-7 रुपियाँ घन्टा टेम्पो बोक्थेँ, ए ट्याक्सी चलाउँथेँ। त्यहाँबाट आए उनीहरू है। अब आएपछि त्यो सहमतिमै के के भयो, कसो भयो, तर हाड नाता होइन। म कामी हो का राई लिम्बू कसको के हो त्यो थाहा छैन है। तर यहाँ आएर जसुकैले यहाँ झुटो आरोप लगाओस्, जेसुकै लगाओस्, त्यो मलाई मतलब छैन। मैले सजाय भोगेर आएँ, मैले गल्ती गरेँ है, मैले सजाय भोगेर आएको र सजाय भोगेर आइसकेपछि सरकारले मलाई सजाय भोगेर आइसके मैले छुट के अरे सबै कैद भोगेर आइसकेपछि म चाहिँ निष्कर्म होइन क्लङ भएँ। मलाई कतै दाग छैन, मैले 10 वर्ष भोगेर आएको। र आज म हिजो म बिग्रिएँ, समाजमा बिग्रियो होला, आफ्नो वार्डमा होइन बाहिर बिग्रियो होला, के भयो होला त्यो ठाउँमा छ। तर म आज सुध्रेर म देशको हित, जनताको प्रति, म माटोको प्रति हिँड्छु भन्दाखेरि कसैले मलाई गाली गुलोज गर्छ भने, कसैले परिवारले भित्र भनेर पुष्टि गराउँछ भने म उहाँहरूलाई सलाह मान्छु। हार्न त होइन है, हो साथीभाइमा अब खाएको बेलामा भयो है, उहाँहरूलाई म चिन्दिनँ पनि, उहाँहरूले हामीहरूलाई पनि चिन्नुहुन्न को भन्ने, मैले देखेँ भने पनि चिन्दिनँ। तर जे हुनु भयो होस् नहोस् है, घटना भयो, म भोगेर आएँ। भोगेर आइसकेपछि म आएको पनि 10 वर्ष भयो, अहिले म क्लियर छु र म यो पार्टीमा आफ्नो जिउ ज्यान र मैले सक्दो यो देशको निम्ति, जनताको निम्ति, भ्रष्टाचार अन्त्यको निम्ति र सुशासनको निम्ति म लागेर हिँडेको छु। सदैव यसरी नै लाग्छु, मलाई कुनै ठाम चाहिएको छैन। र मैले कैद काटिसकेपछि म क्लियर हुन्छु होला, भोलि म चुनावमा उठ्न पाउँछु कि पाउँदिनँ यो तपाईँहरूलाई म प्रश्न सोध्छु। म कैद काटेर आइसकेको छु।
कति वर्ष जेल बस्नु छ?
म 10 वर्ष बसेँ, आएको 10 वर्ष भयो।
अहिले तपाईँ भाइरल भएपछि प्रश्न उठेको छ, यो चाहिँ तपाईँ विरुद्ध षड्यन्त्र गरिएको भन्ने
एकदम षड्यन्त्र। मलाई अस्ति हाम्रो माननीय हर्क साम्पाङज्यूले पनि मलाई सुटुक्क, नवीनजी तपाईँ रिसाउनुहुन्छ कि रिसाउनुहुन्न भनेर सोध्नुभयो। म झुट बोल्दिनँ। पहिलो कुरो त म क्रिस्चियन हो, म हरेक धर्मलाई मान्छु है, म झुट बोल्दिनँ। उहाँले मलाई सोध्नुभएको तपाईँको यस्तो यस्तो केस हो भन्दा सर हो भन्दै मैले किन झुट बोल्ने सोध्नुभएको हो सर भन्दै।
हर्क साम्पाङले सोध्नु भएको थियो।
उहाँलाई केही थियो होला न, उहाँ मेरो योगदान हेर्नुभयो, मैले खटेको हेर्नुभयो, मैले गरेको दुःख हेर्नुभयो र यो मान्छे मलाई चाहिने रहेछ, म जस्तै व्यक्ति रहेछ, देशप्रति माया गर्दो रहेछ र जनताप्रति माया र भूमिप्रति माया छ भनेर उहाँले मलाई सोध्नुभयो। उहाँलाई भन्दै सर मलाई केही चाहिँदैन, तपाईँ यो देश बनाउनुहोस्, जनताको सुशासन ल्याउनुहोस्, भ्रष्टाचार अन्त्य गर्नुहोस् र एमसिसी र एसपिपीलाई तपाईँ विरोध गर्नुहोस् भनेर हाम्रो ठुलो आवाज यही छ। बेला।
तपाईँ सर वडा।